हाई एभ्रिवान, सेवारो, नमस्ते, welcome back to my channel again. फेरि पनि स्वागत छ मिना लिम्बू युट्युब च्यानलमा हजुरहरूलाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। बाटोबाट हेर्न सक्नुहुन्छ म कहाँ आएको छु। गेस गर्नुहोस् यो कहाँ हो। सो गेस गर्नुभन्दा पनि अब गेस गर्दै गर्नु, कमेन्ट पनि छोड्दै गर्नु। अनि म चाहिँ आज चाहिँ मेरो नाम चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी भन्ने बिर्साउँछु है नाम चाहिँ म जहिले तहिले। अनि सो आज चाहिँ म जोगबनी जाँदैछु। के कस्तो हुन्छ त, म के लिन गइरहेको छु हेर्दै गर्नुहोला। हेर्नुभन्दा अगाडि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, मन परेमा चाहिँ सेयर गर्नुहोला। के हो भने अब चाहिँ लाग्नुपर्ने हुन्छ। अनि मैले चाहिँ घरमा चाहिँ किन भिडियो स्टार्ट नगरेको भने हामी अलिक छिटै आएको छौँ क्या आज। जोगबनी चाहिँ 8 बजेबाट चाहिँ खुल्ला हुन्छ अरे, हामी समथिङ 10 बजीतिर पुग्छौँ होला। अनि हाम्रो आज सोमबार हो, सोमबार यता बजार पनि लाग्छ, अनि बजारमा पनि निस्किनु पर्ने हुन्छ। त्यही भएर अलिक चाँडै गएको, अब भरे पनि छिटै फर्किने भनेर आएको हो। लेट चाहिँ हेर्दै गर्नु होला। मलाई त हामी चाहिँ जोगबनी आइसक्यौँ है। अब हामी दुईजना छौँ, दुईजनाले हेरौँ कतिको सपिङ गरिँदो रहेछ। अङ्गालो हालेर अब हिँड्छ त भिडभाडमा त घाम लागेको रहेछ अहिले मजाले। बिहान बिहान पनि कति धेरै मान्छे क्या यहाँनिर, आमामा होइन। हाम्रोतिर त 10 बजीसम्म त त्यस्तो चालचुल त खासै हुँदैन, तर यहाँ त ए दह्रो नि 10 बजिसकेको छ, दह्रो मान्छे त।
8 बजीदेखि खुल्छ अनि 8 बजीदेखि मान्छे त आउँछ।
हो कि मधेसीहरू निकै कडा रहेछ भनेपछि।
किसकी शादी होने वाला है?
खट मत करो, शादी वाली बात करो। बोला ना, धट्टा भुक्की नहीं गर्ने। बिहान बिहानको भिड पनि कस्तो साह्रो, आमामामा।
मान्छे हराउँछ है, हराउँछ।
मधेसीहरू फेरि यस्तो जब्बड गर्छ कि आमामा, सफारीहरू पनि सुई कि सुई ल्याइदिन्छ डाइरेक्ट। अनि हामी त त्यस्तो गर्दैन। गाम्छा। होलीको लुगा चाहिँ आएको छ कि छैन? होलीको लुगा पनि आएको रहेछ, अब यहीँबाट लगिदिन्छु।
मेरो कान गइसक्यो। प्याक प्याक प्याक। होलीवाला।
होलीवाला आएको। होलीको लुगा पनि आइसकेको रहेछ यहाँ चाहिँ। अनि यता चप्पलहरू पनि दामी दामी छ। अब एउटा चप्पल किन्नुपर्ने हुन्छ भनेको हेरौँ पैसाले पुग्छ कि पुग्दैन। हाई, यत्तिकै चाहिँ हुनु पर्यो नि त साथीहरू। मैं इधर उधर से भिडियो। गाम्छा धोतीहरूले लाउँछ यो धोती। धोतीहरूले लाउँछ त धोती। वाटरप्रुफ घडी त मेरै छ कालको। साडी त साडी, तर कैसे कैसे लोग रहता है। आज चाहिँ जोगबनीको सबै हानिदिने हो, सबै देखाउँछु म तपाईँहरूलाई ल। अल्छी नगरिकन हेर्नु होला, स्किप नगरिकन हेर्नु होला।
हामी धोती नहीं लाए।
बहुत महंगा है, महंगा। राम राम। यता खोजिरहेको छ।
हमारे ब्लॉग में आपका स्वागत है।
अच्छा, thank you, thank you.
ओ हल्का भिडियो।
कुर्ता सुरुवाल लानुहुन्छ?
कुर्ता सुरुवाल नै लाइने।
यो भाइ झाडु पोछा लगाउँछ,
राम्रो छ हो, फैन्सी आएको छ हजुर, गहनाहरू सबै आएको छ, आउनु।
आउन चाहिँ आइयो, तर अब हेरौँ, सायद किन्दिनँ होला हौ। जबरजस्ती ल्याएको है, हामीलाई नकिन्दा पनि केही फरक पर्दैन है। हामी हेर्न मात्रै आएको क्या। अब यत्रो धेरै कुर्तामा के चाहिँ मनपर्छ त हामीलाई? सस्तो सस्तो वाला कुर्ता देखाउन एकचोटि हेरौँ।
लुगा ट्राई गर्दैछ।
बहिनी, के हो?
मेरो
लेख न।
अच्छा नहीं लग रहा।
अच्छा नहीं लगा, कितना अच्छा लगता है।
एगो बनाइए, उसमें वीडियो यूट्यूब में डालिए, वायरल नहीं होएगा तब बोलिएगा। 4-5 के जरूर व्यूज आएगा 1 घंटा में।
लादिनँ ल। लाने मान्छेले आफै हेरिहाल्छ, तपाईँहरूले भन्नु।
साडीमा आइसक्यौँ हामी कोठाबाट।
यो त मेरो कालो जस्तो होइन र? हो नि कि होइन हौ?
कहाँ आइए?
ऊ यस्तो चाहिँ यस्तो।
कस्तो? यस्तो?
अँ।
डोला साडी यहाँ देख्नु।
भित्र रहँदैन।
नहीं लग रहा है।
कसको लागि चाहियो साडी?
मेरै लागि चाहियो।
ओ सोरी। राम्रो देखिरहेछ तर राम्रो देखियो।
एकचोटि हेरौँ।
उयो जस्तो अब एक्स्ट्रा देखिँदो रहेछ क्या ने।
राम्रो देखियो।
अरूभन्दा हो।
यो टाइपको लगाउनु डोला सिल्क।
अहिलेको यही हो।
अहिलेको अहिलेको पछिको कुनै
त्यस्तो बत्तुबाट चाहिँ नदेखाउनु कि यस्तोहरूबाट चाहिँ देखाउनु न।
सिल्कहरूबाट देखाइदिनु।
नै, त्यस्तोहरू नदेखाउनु।
यो साडी एकचोटि ट्राई गर्नु, म लगाउने ठाउँ छ, उहाँ पनि लगाइदिन्छु, कस्तो दामी देख्छ साडी।
कति हो यसको चाहिँ?
1480। रातो पनि छ तर रेट।
यो साडीले मलाई कस्तो देखियो कमेन्ट गर्नुहोला। अब यो लिनु कि अर्को लिनु भइरहेको छ, कन्फ्युजनमा परिरहेको छु म त। कस्तो देखेछ त। अब I hope राम्रै दिएछ। एउटा ट्राई गरेँ है मैले त्यो साडी, एउटा हरियो एउटा रातो, कुनले चाहिँ म्याचिङ गर्यो त मलाई? म्याचिङ कति मजाले लगाइदिनु भएको छ मलाई यहाँ साडी। ढ्यान्डाड्याङ कस्तो देखियो त कमेन्ट गर्नुहोला। वाउ।
बुट्टे साडीहरू।
हामी साडी र के अरे पर्दा किनेर चाहिँ आइसकेको छौँ। अब हामी अरू ठाउँ घुम्दैछौँ, हेर्दैछौँ। अब के मनपर्छ त्यही लिने हो। अब ह्यान्डसम ह्यान्डसम केटाहरू पनि हुँदो रहेछ है माथि। अब फेरि आउनेछु हेर्नलाई। लास्टै म चाहिँ लास्टै के अरे कंकाली छु, के गर्नु। कसैले आएर मलाई पनि सपिङ गर्दै। ए भगवान्,
ये कोई तरीका है भीख मांगने का?
हाम्रो चाहिँ लगभग सपिङ अब सकिन लागिसक्यो। अह नलाने। कसरी हो यो भेस्ट?
500 जोडी हो।
बडका।
सेतो लाने 400 जोडी हो यता।
हामी चाहिँ भित्रबाट पनि निस्किसक्यौँ। सपिङ हल्का गरियो, धेरै गरिएन, पैसा छैन धेरै गर्ने। सो अब चाहिँ हामी जानेवालामा छौँ। अनि अब कहाँनिर हुन्छ यसो खाजा चाहिँ खानुपर्छ होला हल्का, पैसा चाहिँ सकिगयो, के गर्नु। कस्तो घाम लागेको हौ आज त, आम्मामामा। हामी चाहिँ यहाँनिर खाजा खान निस्किरहेको छौँ यहाँ बाटोमा। अनि अब खाजा खानुपर्ने हुन्छ। बिहानदेखि केही नखाइ आएको हो नि त हामी, खाली पेटमा पानी मात्रै एक गिलास खाएर आएको। सो सपिङ चाहिँ हल्का हल्का भयो। अब के कस्तो भयो त्यो चाहिँ हजुरहरूलाई म देखाउँछु भन्दा पनि त्यस्तो खासै केही किनेन, देखाउँदिनँ क्या, तर लाज हुन्छ है। सो अब हामी खाजा खान्छौँ। मोमो र चाउमिन मगाएको छौँ। अब जहाँ गए पनि त्यही मोमो र चाउमिन मात्रै हो खाने चाहिँ, अरू त केही छैन। यहाँ छ हाम्रो झोला अनि एउटा चाहिँ डिक्कीमा छ। ए आइसकेको छ। अब खाइदिउँ होला चट्टसँगले मोमो, त्यसपछि चाउमिन। पहिला चाहिँ मोमो खाइदिउँ। धेरै मसला। पानी हाल्नु होला हौ। बाक्लो भयो। मोमो चाहिँ मिठो। अन्त अलिक पानी हालेर। चिल्लो चालो धेरै खानु हुँदैन, चिल्लो मात्रै भइरहेछ अस्ति।
पानी खानु। खानु। मलाई चाउमिनले पो अड्किरहेको।
अर्को चाउमिन। अलि बाक्लो भएको।
कतिवटा हुन्छ मोमो?
मैले एउटा खाएँ।
अन्त कतिवटा?
10वटा आउनु पर्ने, 8वटा। के खायो? के खायो?
सरी।
सो साथीहरू, हामी चाहिँ घर आएर पनि हामीले यति लुगा धोएर पनि बजार जाँदैछु।
बजार हिँडेको होला, के भन्छ?
अब सब्जी त किन्नु थाहा छैन, सब्जी त किन्नु परिहाल्यो, खाना त परिहाल्यो। अब सब्जी चाहिँ के के ल्याउनु पर्ने भनेर चाहिँ अब पैसा चाहिँ तलै सकिएको होइन। अब यहाँ चाहिँ यसो 100-200 रुपियाँ छ, अब त्यो ल्याउने।
मेरो लागि घरहरू बन्दैछ, केटाहरू पनि रेडी नै होला शादी गर्ने का।
पछाडि त्यही हो।
कसो हुन्छ?
जाडो जाडो भयो, घाम गयो, अघि त टिलिक्कै लागेर तातो भइरहेको थियो।
दिदी लौरा भ्लग अरे, लौरा भ्लग अरे।
कसरी
हेलो हेलो गाइज, लौरा भ्लग अरे, लौरा भ्लग।
गुन्द्रुक किन्दैछौँ है हामी चाहिँ। गुन्द्रुक चाहिँ मलाई एकदमै मनपर्छ नि त, त्यही भएर म गुन्द्रुक किन्छु। गुन्द्रुक अनि आलु, आलुसँग गुन्द्रुक पनि एकदम मिठो हुन्छ, त्यसैले म चाहिँ गुन्द्रुक किन्छु। ए भेन्डी नै भेन्डी, बैगुनै बैगुन रहेछ यहाँनिर। आ मुला गुला सबै रहेछ, मुला गुला सबै रहेछ।
यो चाहिँ त्यस्तो नराम्रो नसोच्नु, नामै जस्तो लाग्छ।
बजार चाहिँ एकदम रमाइलो तरिकाले लागिरहेको रहेछ। ए नाटक नै त्यसरी के लानु हो? सब्जी पनि, सब्जी खाँदा खाँदा वाक्क लाग्छ। यो कसरी हो? यो पावा? लु दिनु त। पावा त होइन, आधी पावा मात्रै होला हौ। 20-30 रुपियाँको आउँदैन? 20 काँक्रा किन्नुपर्छ। सबैभन्दा सस्तो छ अहिले टमाटर रहेछ है, अरूभन्दा पनि। टमाटरमा त यति धेरै मान्छे छ नि, यति धेरै मान्छे छ, सस्तो भएर।
आजको लेखा लेखेन।
कहाँ यता धेरै होला।
टमाटर 4 किलो 50।
काँक्रा कसरी?
40 रुपियाँ किलो। टमाटर 4 किलो 50।
जम जम तलतिर त होला माथि। सो साथीहरू, म चाहिँ रुममा आइसकेको छु। अघि नै बजार गइयो, अनि त्यहाँदेखि आएर मस्त अन्डासँग अन्डा करी बनाएर मस्तले खाइयो, खाना पनि खाइयो। अनि मुख सुख धोएर यहाँनिर अनि अब सुत्न लागिरहेको। अनि मेरो भिडियो चाहिँ आज के कस्तो लाग्यो हजुरहरूले हेरेर कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला, के केमा मिल्छ मिल्दैन सबै भनिदिनु होला। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबरले मलाई धेरै हेल्प हुन सक्छ। अनि अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ म फेरि लाग्नुपर्ने हुन्छ। अनि यहाँ हेर, मसँग यहाँ यति धेरै पैसा छ, पैसा पैसा तसँग अह पैसा मसँग यहाँ पैसा। यो चाहिँ पैसा, यो इन्डियन पैसा, यो इन्डियन त साँच्चीकै इन्डियनै रहेछ। सो साथीहरू, आजलाई चाहिँ म बाई बाई भन्दै बाई बाई।